दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको वासिङटन डिसीमा छौँ र आज हामी बीच कलाकार तथा राष्ट्रिय सभा सदस्य माननीय कोमल ओलीजी हुनुहुन्छ। उहाँसँग हामी केही कुराहरू गर्नेछौँ। अब हामी धेरै कुरा नगरिकन विशेष विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित विद्युतीय पत्रिका, अङ्कीय पत्रिका इनेप्लिजमा हार्दिक स्वागत छ। सबैभन्दा सुरु माननीय कोमल ओलीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you Vijayji. अनि हामीलाई हेरिरहनुभएका सबैजनालाई मेरो हार्दिक नमस्कार छ, धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ।
अब सबैभन्दा चर्चा चाहिँ यही कुरा गरौँ। आकस्मिक रूपमा हिजो आएको थाहा पाइयो, आज हामी यसरी वासिङटन डिसीमा भेट भयो र यो अमेरिकाको भ्रमण कसरी सायद जुड्यो, अब कसरी के भयो, अलिकति संक्षेपमा हाम्रा दर्शकहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई एकपल्ट के बताइदिनुहुन्छ?
एकदम सर्ट टाइमको नोटिसमा म यहाँ आएँ।
हजुर।
सूचनामा तपाईँ पुरै नेपाली बोलिरहनु भएको छ। उहाँ विजयजी यस्तो हो कि नेपालीसँग बोल्दा पुरै एउटा पनि इङ्ग्लिस शब्द नराखेर नेपालीमै बोल्नुहुँदो रहेछ।
हजुर।
उहाँको विशेषता देखेर पनि मलाई खुसी लाग्यो। धेरै छोटो सूचनामा म चाहिँ आएँ, किनभने आइडिआईको निमन्त्रणा थियो र यो चाहिँ कल्चरल डिप्लोमेसी इन इकोनोमिक डेभलपमेन्टमा चाहिँ नि एउटा टक प्रोग्राम हुँदैछ आज।
हजुर। हजुर।
अहिले हामी त्यही हलको बाहिरबाट हामी अहिले बोलिरहेछौँ होइन।
हजुर, एकैछिनपछि हुँदैछ। हजुर।
अनि हिजो राति मात्रै म आइपुगेँ डिसीमा।
हजुर।
अनि अस्ति नेपालमै सदनमै थिएँ, राष्ट्रिय सभामा थिएँ।
हजुर। सदनमा हुनुहुन्थ्यो। हजुर हजुर।
अनि त्यसपछि राति हिँडेर आइपुगेको, किनभने अहिले चाहिँ अब उता नेपालमा पनि बिजी छु।
हजुर।
त्यसैले गर्दा एकदम सर्ट टाइममा यहाँ आउने मलाई मौका मिल्यो।
हजुर।
आज चाहिँ हामी नेपाली डायस्पोरा अनि इन्टरनेसनल कम्युनिटीसँग यो विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्दैछौँ, त्यसैको लागि आएको।
हजुर। छलफल गर्दै हुनुहुन्छ। भनेपछि अमेरिका जुन त होइन सपनाको देश, अब हरेक दिन होइन हजारौँ मानिसहरू होइन सपनाको देश भन्दाखेरि विदेशी नै तपाईँले होइन विदेशी नै क्रम जारी छ। तपाईँ एउटा जिम्मेवार रूपमा राष्ट्रिय सभाको माननीय अब सांसद माननीय भएको हैसियतले होइन तपाईँले पनि यो कुराहरू चाहिँ उठाइरहनु भएको छ र भर्खरै अस्ति भर्खरै बुधबार तपाईँले बमजनलाई किन पक्राउ भन्ने कुरा पनि निकै चर्चाहरू पनि आयो होइन, तपाईँको यस विषयमा पनि छ। र यो अमेरिकाको बसाइ चाहिँ कति दिन हुन्छ र कहाँ कहाँ छ के संक्षेपमा मात्रै गरौँ, त्यसपछि हामी संक्षेपमा कुरा गरेर हामी यसलाई यहीँ पूर्ण विराम गर्छौँ। हजुर कोमलजी। हजुर।
अनि अहिले चाहिँ अब डिसीमै छु 2-3 दिन।
हजुर।
यहाँ भेट्न चाहनुहुने साथीहरूले चाहिँ म नेपाल एम्बेसीमा बसिरहेको छु, त्यसमा भेट्न सक्नुहुन्छ।
हजुर।
र त्यसपछि म न्युयोर्क जाने विचार गरिरहेको छु 1-2 दिनलाई।
हजुर। हजुर।
त्यसपछि म बोस्टन जान्छु अनि बोस्टनबाट नेपाल फर्किन्छु।
हजुर। हजुर।
अनि त्यसैले गर्दाखेरि चाहिँ मसँग म 4 तारिक फर्किन्छु।
हजुर।
मसँग अब भनौँ 4-5 दिन बाँकी छ।
हजुर।
अनि यहाँ आउँदाखेरि चाहिँ म अब अहिले एउटा जिम्मेवार नीति निर्माण गर्ने ठाउँमा भएको हुनाले विदेशमा बस्ने नेपालीहरूले नेपालबाट गरेका अपेक्षा आशाहरू के के हुन् होइन, म त्यो पनि बुझ्न चाहन्छु।
हजुर। हजुर। हजुर।
हामीले अहिले कानुन बनाउँदैछौँ, उहाँहरूको सल्लाह सुझावहरू कस्तो हुन्छ त्यो पनि बुझ्न चाहन्छु।
हजुर। हजुर।
मेरो लागि चाहिँ अहिले हरेक व्यक्ति भेट्नु भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो।
हजुर।
अनि त्यसपछि सल्लाह सुझाव लिनु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ।
हजुर।
त्यसैले गर्दा महत्त्वपूर्ण समयमा छु। अहिले चाहिँ यो वर्ष हाम्रो चाहिँ कानुन निर्माणको वर्ष हो।
हजुर।
हामीले फागुन 21 गतेभित्र देशका सम्पूर्ण कानुनहरू बनाइसक्नुपर्छ।
हजुर।
त्यसै अन्तर्गत पनि हामी नागरिकता विधेयक आउँदैछ, संशोधन सहित आउँदैछ।
आउँदैछ।
त्यसैले गर्दाखेरि चाहिँ यहाँ पनि विदेशमा बसेर जहाँ काम गरे पनि नेपाललाई मुटुभरि मस्तिष्कभरि राख्नुभएको छ नि त।
हजुर। हजुर।
हामी तपाईँहरूको पनि एकदम सधैँ यो एकपटकको नेपाली सधैँको नेपाली होइन, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो रूपमा हामी हेरिरहेछौँ।
हजुर हो, त्यही नै छ। हजुर।
त्यस कारणले यसलाई अझ कसरी मूर्त रूप दिने, कसरी सार्थक बनाउने होइन, कानुनी रूपमा कसरी बलियो बनाउने भन्ने विषयमा पनि हामी सोच्दैछौँ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ यसपटकको भ्रमणमा म तपाईँसँग भेट भयो, तपाईँसँग सरसल्लाह सुझाव लिनेछु अनि अरू साथीहरूसँग भेटघाट हुनेछ।
हजुर। हजुर। हजुर।
अनि हाम्रो आइडिआईको साथीहरूसँग त हामीले आज छलफल गर्छौँ नै।
गर्दैछौँ। हजुर,
त्यसैले गर्दाखेरि चाहिँ हरेक मोमेन्ट मेरो लागि चाहिँ यो अमेरिकाको भनौँ, तपाईँले सपनाको संसार देश भन्नुभयो होइन, हरेक मान्छेहरू चाहिँ अमेरिकाको एकपटक भ्रमण गर्न चाहने सपना देख्छन्, किनभने त्यो विकासले गर्दाखेरि हो।
भ्रमण संसार। हजुर हजुर
अनि तर सपनाको देश भन्दाखेरि चाहिँ साँच्चीकै सपना जसमा जस्तो हामीले सुन्दर देख्छौँ, पहाडहरू चढेको हिमालहरू जस्तो सुन्दर देख्छौँ, त्यो चाहिँ सपनाको सुन्दर संसार भनेको चाहिँ नेपालै हो।
हजुर, नेपाल हो जसरी। हजुर, धन्यवाद दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका, म विजय अङ्कीय पत्रिका, म अङ्कीय पत्रिका विजय थापा, हाम्रा माननीय राष्ट्रिय सभा सदस्य 4 दर्शक होइन, अब त एउटा दुइटा छ।
अङ्कीय पत्रिका, अङ्कीय पत्रिका। तपाईँको प्रश्न सकिसक्यो?
दर्शक महानुभावहरू, 4 वर्षका लागि राष्ट्रिय सभामा आफ्ना कुराहरू बुलन्द रूपमा राख्न निडर, हजुर हजुर, 4 वर्षसम्म निडर रूपमा सशक्त रूपमा महिलाका आवाजहरू सदैव हुनुहुन्छ।
कति थाहा पाउनु भएको छ मेरो 4 वर्ष भन्ने
विगतमा पनि दसैँमा पनि यातायातले अलिकति त्यो यातायातमा समस्या निकार
जनताहरूलाई घरमा जान समस्या छन्।
जनताहरूलाई चाहिँ समस्या पर्दाखेरि तपाईँले कस्तो राम्रो कुराहरू सदनमा ल्याइदिनु, आवाज बुलन्द आइदिनु, त्यस्तै एउटा सम्पूर्ण जनताहरूलाई होइन एउटा हौसला मिल्यो, जसले कि निजी क्षेत्र, निजी विद्यालयका वाहनहरू सरकारी पनि लगेर म परिचालन गर्छु भन्नु, यस्तै कुराहरू हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र अब यो अहिले वर्तमान समयमा तपाईँ एउटा होइन महिला, अझै पनि एउटा दुःखद कुराहरू अझै पनि निर्मला काण्डको अझसम्म पनि त्यो छिनोफानो अब नभएको अवस्था पनि छ। तपाईँ स्वयं आफू बुलन्द आवाज निकाल्नुहुन्छ, यस्ता कैयौँमा अब तपाईँ मानव अधिकार कर्मीको रूपमा पनि काम गरिसक्नु भएको अवस्थामा कहिले अब अपेक्षा केही हुन्छ कि यसलाई केही किनारा लाग्ने केही सम्भावनाहरू केही छ कि निर्मला पन्तको केही बारेमा संक्षेपमा केही बस कि नै भन्ने हुन्छ कि? हजुर
यस्तो हुन्छ विजयजी, छोरीमाथिको हुने हिंसा चाहिँ कुनै राजनैतिक दलले, सरकारले कसैले प्रोटेक्सन गर्ने अथवा त्यसलाई सुरक्षित गर्ने अथवा उनीमाथि अन्याय हुन दिने कुरा आउँदै आउँदैन होइन, चाहे सरकारमा बसेको दल होस्, चाहे सरकार होस्, चाहे प्रतिपक्ष होस्, किनभने यो मानवीय संवेदनाको कुरा हो कि मान्छेसँगको गाँसिएको कुरा हो कि।
हजुर, आउँदैन। हजुर हजुर हजुर
अनि त्यस कारणले सरकारले पत्ता लगाउन खोजेन अथवा सरकारले कारवाही गर्न खोजेन भन्ने जुन कुरा आएको छ, यो चाहिँ एकदमै मलाई लाग्छ कसैले सोच्ने भन्दा पनि माथिको कुरा हो, सोच्नु पनि हुँदैन त्यस्तो।
हजुर हजुर
किनभने चाहिँ हामी कति अमानवीय मान्छे हौला कि सत्ताको पावरमा एउटा छोरीमाथि भएको हिंसालाई लुकाउन कसले सक्छ र होइन?
हजुर
आज लुक्ला तर 5 वर्षपछि त थाहा होला नि कसले लुकाएको रहेछ भनेर होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सरकार बडो संवेदनशील छ, प्रधानमन्त्री बडो संवेदनशील हुनुहुन्छ यसमा।
हुनुहुन्छ। हजुर
उहाँले चाहिँ आफैले पनि बारम्बार होइन गृहमन्त्रीलाई, प्रहरी प्रमुखलाई, सम्बन्धित मान्छेहरूलाई उहाँले आफैले भनी पनि रहनु भएको हुन्छ र जवाब पनि दिइराख्नु भएको हुन्छ होइन। त्यस कारणले अब दुर्भाग्य भयो एउटा घटना त्यस्तो भयो, नेपालको पुलिसले धेरै घटनाहरूको दोषीहरूलाई पकडेको छ, तर अब यो के यस्तो एउटा काण्ड पर्यो जुन कुरा सुरुमा गरेको लापरवाही हो कि अथवा के कारणले गर्दाखेरि हो त्यसमा यस्तो पर्यो।
हजुर
अब यसको विज्ञ म छैन, होइन, म त एउटा जनप्रतिनिधि मात्रै हुँ र त्यस कारणले यसमा मलाई चित्त दुखेको छ, यसमा मैले बोलेकी पनि छु।
हजुर हजुर, बोल्नु भएको छ। हजुर
अनि त्यस कारणले हामीले चाहिँ छोराहरू त जन्मायौँ तर हामीले मानव बनाउन सकेनौँ कि त होइन।
हजुर हजुर,
बाँकी आज यस्ता घटनाहरू बारम्बार नेपालमा सुन्नमा आइरहेका छन्, आजभोलि पनि घटिरहेका छन् होइन।
आउँछन्, घटिरहेका छन्। हजुर
यस कारणले गर्दा बडो दुःखद कुरा हो र यसमा सरकार संवेदनशील छ, हामी संवेदनशील छौँ, ढिलो चाँडो अवश्य पनि पत्ता लाग्छ।
हजुर हजुर
यसमा चाहिँ मलाई लाग्छ को हो दोषी अगाडि आउँछ।
हजुर, आउँछ। दर्शक महानुभावहरू, अब कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। एउटा हामीले तपाईँ पनि एउटा होइन महिला अभियानको रूपमा धेरै लाग्नु भएको होइन, सर्वविदित छ, यसमा पनि हामी कुरा चर्चा नगरौँ। अब महिलाहरूका नि नेपालमा परिप्रेक्ष्यमा अमेरिकाको तुलनामा नेपालमा आधा आकाश ढाक्ने महिलाहरूको हकमा सबै कुरा पाउनुभयो महिलाहरूले होइन। अब महिलाहरूको चाहिँ अब आगामी दिनमा चाहिँ आन्दोलन के त, अभियानमा के त, अझै पनि महिलाहरूका कति आन्दोलनमा महिलाले गरेको महिला आन्दोलनमा पनि सहभागितामूलक र अलिकति त्यो सशक्त रूपमा कमजोर अवस्था हामीले देखिरहेका छौँ नेपालको कुरामा।
नेपालको कुरा गर्नुभएको
नेपालमा चाहिँ अझै पनि त्यो तपाईँहरूको भनौँ न हामीले महिलाहरूको सबै प्राय होइन सर्वोच्च अदालतमा पुग्नुभयो, सभासदमा पुग्नुभयो, सर्वोच्च अदालतको प्रमुख होइन सर्वोच्च न्यायाधीश भयो, सबै कुराहरू पुग्ने अवस्था भइसकेको अवस्थामा अबको दिनमा चाहिँ के हुन्छ त अब महिला नेतृत्व, महिलाहरूको चाहिँ आन्दोलन के हुन्छ, संक्षेपमा केही भन्नुहुन्छ? हजुर हजुर
होइन, त्यो चाहिँ हामीले महिलाहरूले एकदम सक्षम भएर पुरा अधिकार पाएर सबै त्यो क्षेत्रमा पाएको होइन।
हजुर
प्रधान न्यायाधीश पनि क्रमागत रूपमा जानुभएको हो।
हजुर
राष्ट्रपति पनि हाम्रो दलले महिला योग्य उम्मेदवार, योग्य मान्छे सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई नै राख्दाखेरि राष्ट्रको गरिमा बढ्छ भनेर पार्टीले निर्णय गरेको हो।
हजुर हजुर पर्छ हजुर हजुर
त्यो महिलालाई दिउँ भनेर छुट्याएर पाएको कोटा होइन त्यो।
होइन
त्यस कारणले महिला आज पनि हामी पछाडि नै छौँ।
हजुर
सुधार गर्नुपर्ने धेरै कुराहरू छन्।
छन् हजुर
आज महिला छोरी हिंसामा परिरहेको पनि महिलाले आफ्नो अस्तित्व नबुझेर समाजले छोरीलाई दिनुपर्ने अधिकार नदिएरै हो।
हजुर
त्यसको लागि हामी लड्न जारी नै छ। आज पनि छाउपडी प्रथा बाँकी नै छ होइन।
हजुर बाँकी नै छ।
आज पनि छोरीहरू चाहिँ स्कुल जान जाँदै उनीहरूलाई बिहा गरिदिएर पठाइदिने, कन्यादान गर्ने, बहुविवाह गर्ने आज पनि जारी नै छ होइन।
अब बोक्सीको कुराहरूमा आरोपमा पनि छ, अझै पनि छ।
त्यस कारणले गर्दा बोक्सीको कुराहरूमा आज पनि छोरीलाई त्यस्तै छँदैछ। त्यस कारणले छोरी अहिले पनि हाम्रो नेपाली समाजको विकासको क्रममा छोरी आज पनि पछाडि नै छे।
हजुर
तर हामीले चाहिँ अब छोरीहरूको लागि गर्ल एडुकेसनको लागि चाहिँ गभर्मेन्टले स्पेसल प्रोग्रामहरू ल्याएको छ। गत वर्ष प्रधानमन्त्रीले आफै रारामा गएर एउटा गरिबको छोरीलाई उहाँले आफ्नो अभिभावकत्व प्रदान गर्नुभएको छ।
हजुर
हरेक जनप्रतिनिधिले आफ्नो अभिभावकत्व प्रदान गरेका छन्। त्यस कारणले गर्दा हामीले चाहिँ म्याक्सिमम् बच्चाहरू अहिले स्कुल बाहिर नरहुन् भनेरै काम गरिरहेका छौँ।
हजुर हजुर
त्यस कारणले छोरीलाई विजयजी हामीले बाहिरको छोरीहरू सक्षम, उनीहरू स्वावलम्बी हुन सकेको शिक्षाकै कारणले हो।
हजुर हजुर
शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र नेपालमा पनि जबसम्म छोरी शिक्षित हुँदिन तबसम्म यो समस्या झेलिरहनु पर्ने हुन्छ।
हजुर
त्यस कारणले हामीले चाहिँ छोरीको शिक्षाको लागि नै जोड दिएका छौँ।
हजुर। अन्त्यमा दर्शकहरूलाई यो अमेरिकामा रहेका, किनभने अमेरिकाको तपाईँको एक साप्ता भ्रमणको रूपमा नेपाली दाजुभाइहरूलाई केही सन्देश दिन चाहन्छु?
छोटो भयो समय।
हजुर, हामीसँग अलिकति छोटो भयो, केही भनिदिन चाहनुहुन्छ कि भनेर?
म तपाईँहरूको eneplis.com छु र तपाईँ हाम्रो सहरमा भनौँ, अहिले त अब ग्लोबलाइजेसन भइसक्यो, त्यस कारणले गर्दा तपाईँहरूको घर आँगनमा छु।
हजुर, eneplis.com, इनेप्लिसबाट। हजुर हजुर
त्यस कारणले सम्पूर्ण नेपालीहरू, नेपाली डायस्पोरालाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ भने हामी भेटघाट गरौँ है।
गरौँ। हजुर
अनि धन्यवाद धेरै धेरै विजयजी, नमस्कार।
हजुर, नमस्कार। हजुर, नमस्कार राजीवजी, नमस्कार। नमस्कार, धन्यवाद, धन्यवाद। हजुर।
के अरे प्रसन्न मान्छे आइसके।
यो।